भाइ त्यो।
सिजनमा अब रोप्नुपर्छ हौ दाना।
खाने रोप फला ल।
सर, हाम्रो तल उसले बुदाङतिर चाहिँ हुन्छ होला।
अरे हुन्छ भयो
बुदाङ खेतमा त्यो
म्याम, आलु
उसले लगाइरहेको थियो त,
भने के हो?
यो ठुलो छ होइन, पलाउँछ, पेन्द्रेङ्गै हुन्छ मर्छ।
फलेको त देखिनँ, बोट चाहिँ देखेँ।
यो फर्सीको
पर हाम्रोमा सानो फलायो नि नियमले।
क्याटेगोरी मसला यो।
बोट पनि फर्सी जस्तै हुन्छ, अलिक पत्ता सानो
त्यही त।
पोहोर
त्यही त।
हुन्छ।
अर्को साल अन्त चन्द्रले मजाले फलाएको त।
शरणले
लु, चन्द्रले फलाएको चाहिँ मैले सुनेको छुइनँ।
के हो यो त फर्सी खाएको जस्तो पो लाग्यो।
अब कस्तो फलेको थियो त,
मैले पारी गाउँमा त यत्रो देखेँ, त्यो यो भएपछि यो भइहाल्छ।
हात चाहिँ कहाँ छैन, पाँच छवटा जस्तो फलेको थियो, अत्तत्रै पो थिएँ।
थाहा छैन।
हामीलाई टेस्ट गरेर टेस्ट पनि गर्नु पर्छ।
तर यताको त्यस्तो गुलियो हुँदैन होला हौ नि, के हुन्छ फलिहाल्यो भने।
त्यसले
मिठो लाग्यो।
होइन, रोप्दाखेरि चाहिँ 2 केजी चिनी हाल्नु पर्ने फेदमा।
त्यो गुलियो खाएर त यो
म पनि त्यही गुलियो लियो।
काट्नु सानो, यो त बाख्राले मजाले खान्छ।
जति के खाने त ल।
झन्डै हात काटे।
यहाँ काटिरहेको छ त यहाँ।
खानुपर्छ,
आज चाहिँ हाफ हाफ होलिडे बहिनीहरूको।
समयको फल खानुपर्छ त हौ।
हाफ होलिडे त के हो, कुन थाहा छैन।
हाफ त हौ, स्याटरडे त हाफै हुन्छ।
त्यस्तो त आफै होला हौ।
भात खानु भनेको मेरो गर्लफ्रेन्ड भने भात खान्छु भनेर
बहिनीलाई सोध्दै थियो भनिदिनु ल भन्नु।
टायर भेराइ भयो गाडीको
खसी काटेको हो।
कतिपल्ट कतिपल्ट यो गर्दै सिलगढी पुगिसकेको, कुद्दो र कुद्दो
म अस्ति अलिक पैसा भएको थिएँ, फेरि म त यो मन पराउँदैन क्या, खर्च भएको थियो अन्त।
के को?
टायर चिल्लो छ कि अब सिलगढी जाँदा चाहिँ हाल्नु फेरि कतिपल्ट त्यसरी चाहिँ बागडोग्रा सिलगढी कतिपल्ट कुदिसक्यो।
कुद्छ हौ, किन कुद्दैन अन्त?
र पनि आफ्नै यो होइन क्या।
पहिला हामीले ट्याक्सी ठुलो गाडी खेद्दाखेरि अन्त डोरी निस्किआएको त कति पड्किन्छ होला भन्दै भन्दा पनि कति एक हप्ता दुई हप्ता गरेर झन्डै महिना चाहिँ कुद्थ्यौँ।
झुकझुक हुँदो रहेछ नि त पुरा त्यो झुकझुक, त्यो झन् अहिले त्यो
झुकझुक हुन्छ नि हिँड्दाखेरि
होइन,
अत त्यो गोटीहरू बिछाएको हुँदो रहेछ, त्यसले त फटाइदिन्छ भनेर।
झुकझुक हुन्छ नि, टेन्सन हुन्छ। टाढो भयो भने निन्द्रा लाग्दैन, टायरमा बाटोतिर पड्किन्छ, हो त्यस्तो टेन्सन हुन्छ नि।
म त त्यो अरू त्यो अहिले त्यो के रोडा छपाउँदैछ नि, त्यो गिरी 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 हो, त्यसले फटाइदिन्छ जस्तो लाग्छ।
त्यसले चाहिँ चिल्लो त भएको छैन नि,
हँ?
चिल्लो भएको
सुँगुर त अस्ति फुटाएर राखिदिएको थियो, बिग्रिन के।
गरेछ फ्रिजमा पकाएर खानु भनेको
के को बिग्रिन्छ फ्रिजमा? हामी कहिले यस्तो यो हलवाई दिएको
खाएर पकाएर भन्दैछ मलाई।
त्यसले त्यहाँ खाने होइन, अब यहीँ होला भन्दै थियो मैले कि त्यसलाई।
लगेर
खर्च बनाएर
त्यही त म त बनाउनु जान्दिनँ भन्थेँ हामीले।
जा भन्दैछ, अघि नै बिर्सेछु म त।
अब माथि त्यो भात यहीँ खान्छ, यहीँ होला भनेदेखि ले भन्दै
भाउजूलाई बनाउनु दिनु नि भनेको, बनाउँदैन भन्नु म त।
मासु खाएको छ भयो। आम्मामा, साह्रो चिसो काठे, दाँत पो दुख्ला भयो।
अस्ति एकपल्ट फुटा बनाएको थिएँ, सुँगुर काटेको दिनु।
ल यो बाख्रा बस्तुहरू के चाहिँ हुन्छ हौ? हाँ, के चाहिँ हुन्छ? आमामा, उठ त, कस्तो बेरेको मै हेर। हाँ,
जोरथाङ गएर उयो पनि लिएर आउनु पऱ्यो अर्को त्यो बटर हुन्छ नि।
अमुल बटर यो बेलेको, बेलेर यो गरेको हो यो।
हो त।
कटाइ पनि भिन्दै रहेछ नि त। धेरै निस्किन अब सट्ट काटिदिनु नि।
जस।
यसलाई चाहिँ
यो निन होइन?
हजुर, त्यसले चाहिँ माथि कलर मजाको आउँछ कि।
ए यो दुधले चाहिँ उयो आउँछ। यो चाहिँ के, यो चाहिँ किन यो लाउनु कारण चाहिँ के छ?
स्टिम पनि दिनु पऱ्यो कि, स्टिमको यो छैन कि, यसबाट चाहिँ अलिकति स्टिम पनि हुन्छ नि त कि।
ए के भन्छ यसलाई? यसलाई चाहिँ भन्छ अरे क्रोजान।
फ्रोजन।
क्रोजान। अब पाकेको चाहिँ अब टाइम साह्रै उयो छैन होला, देखाउँदिनँ, अब नेक्स्ट भिडियोमा आउँछ कि। आज यो लास्ट अघि बनाएर आएको छ र यो चाहिँ अब कस्तो हुन्छ, मिठो भयो भने एकदम तपाईँहरूको भिडियोमा आइहाल्छ है।
खान नपाए
अघि त मिठो भएको थियो नि,
मिठो भएको थियो?
टेस्ट मिठो भएको
दामी भएको थियो।
ए अघिको अघि फर्स्ट चाहिँ ट्राई गरेको थिएँ नि त, त्यो पनि मिठो, मैले अलिक चाखेँ मिठो लाग्यो।
छिटो गर छिटो।
अब घिउ लगाएको चिज मिठो त नआउने त कुरा आएन नि, मिठै लागिहाल्छ जे कुरो पनि कि। यो चाहिँ अलिक त्यसमा चाहिँ अलिकति के भन्नु के भएको थिएन अलिक त्यसमा यिस्ट कम भएर चाहिँ त्यसलाई अलिक त्यो मतलब फुलिएको थिएन होइन।
यिस्ट कम भएर फुल्लेन।
यसमा चाहिँ अलिक गरेर ट्राई गर्दैछ अब यहाँ भाइले होइन, अब कस्तो हुन्छ ल।
मैले तल चारो काट्छु ल हौ, भोलि त फेरि।
लु साथी हो, अहिले चाहिँ हामी यहाँ दाजुभाइ, म त होइन, यहाँ भाइ चाहिँ अब धेरै दिन पछाडि धेरै वर्ष पछाडि यो पहिला घुमेको जङ्गल चाहिँ यसो घुम्नु आएको होइन, यहाँ गफ गर्दै आउँदैछौँ क्या। आजकल त अब जङ्गलमा साह्रै मान्छे हिँड्ने पनि छैन, दाउरा साउरा काट्ने पनि छैन हो। पहिला त यति बेला त यो जङ्गल त चिल्लै हुन्थ्यो नि त। हामी हिँडेर दिनमा त कोही बेला हामी त 2 भारीसम्म 3 भारीसम्म भए दाउरा सुक्खा दाउरा ओसार्थ्यौँ यहाँदेखि।
यो कसले तानेको फेरि?
काँचो चाहिँ होइन है, तर यो सुकमितले हो, तर गएन पानी जम्मै बाटोमा उयो बिगारेर के भन्छ यो लोथर्केर सकेन।
लोथर के? ए यसको त काटिदिन्छ नि पोली पाइप त।
अन्त यसो गफ गर्दै आज दुई भाइ चाहिँ जङ्गल घुम्नु आएको होइन। जङ्गलको स्थिति अहिले यस्तै छ, तर धेरै अस्तिको पानीले चाहिँ धेरै हरियो फर्क्यो है। साथीभाइहरूको तपाईँहरूकोमा कस्तो छ को नि, हाम्रोपट्टि चाहिँ धेरै हरियो फर्केछ। यसो घुम्दाखेरि पनि
अलिक रमाइलो भएछ
अलिक रमाइलो देख्ला जस्तो भइरहेछ यहाँतिर।
भन्दा पनि पहिला जस्तो चाहिँ छैन रहेछ।
छैन नि बाटोहरू, अब यो त मेन बाटो हो, यो चाहिँ अब मेन बाटो हाइवे जति हो, तर हिँड्दैन मान्छे हिँड्दैन।
हाइवे जत्तिकै हो यो।
हेर्नु नि सबै झोडी जङ्गल। यो अस्ति हामीले घाँस काटेको मात्रै हो कि, यहाँ पर झन् अगाडि बाटो बन्छ नि, माथिहरू पहिरो आएर बन्छ नि।
ए हो,
त्यस्तो छ साथीभाइ हो। अब दिनदिनै मान्छे रोडमा निस्कियो होइन, दिनदिनै मान्छेहरू अब कमाइ खेती गर्नु छोड्यो हो। दिनदिनै मान्छेहरू चाहिँ अब कम्ती गरौँ बेसी कमाउँ भन्नेपट्टि लाग्यो। कहाँ हुन्छ र अब एक दिन त्यसको एक दिन चाहिँ डरलाग्दो भोग्नुपर्छ। अब पैसै छ भने पनि पैसा खानु भएको छैन, मेहनत त गर्नै पर्यो। जानुपर्ने चाहिँ ऊ यहाँ माथि हो हामी। जाउँ ल यो उकालो यही बाटो लाग्यो।
यो लाग्छ कहाँबाट आउँछ
यो चाहिँ हाइवे जतिकै हो नि, यो बाटो चाहिँ स्वाट्टै गएको चाहिँ यो चाहिँ हाइवे जतिकै यो गएको रोड चाहिँ टक्कै ऊ पर चुमुङ पुग्छ, हाम्रो गाउँ पुग्ने होइन।
यो डाँडा माथि होइन, त्यो गोट्ला गर्दाखेरि हरियो मकै लिएर आउँथ्यो भने माथि डाँडामा है।
ए ऊ माथि डाँडामा, माथि डाँडामा अँ जाउँ है उकालो ऊ माथि छ हौ। गाँठे हावा त सानो टाढो त चलिरहेको छ नि त हौ गाँठे।
ओए हेर्नु त, ओए हेर्नु त हावा। म चाहिँ भने रुखमा चढिरहेको छु यहाँ त, कत्रो चढ्यो हावा। अहिले चाहिँ हामी जङ्गल पुगेर यो फुल ल्याउनु गएको थियो नि त। हेर्नु त, कस्तो राम्रो फुलिरहेको छ, हेर्नु त, कस्तो राम्रो फुलिरहेको छ हेर्नु नि होइन। यो फुललाई ल्याउनु साथै हामीले अलिकति यो रुख काटेर ल्याएको रुख होइन, यो चाहिँ अब अलिकति हामीलाई यहाँ चाहिएको छ कि त्यसको लागि गएको थियो, लिएर आइरहेको छु अहिले यहाँ होइन।
मेन्सु यो घर इजिलिया अहिले तिमीको गमलामा नि त्यो जङ्गली मलमा इजिलिया रोपिएको दामी हुन्छ।
यहाँ त कस्तो मजाको फुल छ होइन।
इजिलिया उयो फुल छ नि कस्तो दामी।
ल त साथी, आजको मेरो भिडियो यहीँसम्म छ। तपाईँलाई जो जसले मेरो भिडियो हेरिदिनु भयो तपाईँलाई एकदम thank you so much छ। अनि तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने अंशुक लेप्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै गाउँले भ्लग, यस्तै गाउँले भिडियो लिएर आउँछु है। सधैँ तपाईँहरूको मायाका हामीलाई खाँचो छ, सधैँ माया दिइराख्नुहोस्। Thank you.